बिस्तारतिर घुम्ने ल। अनि यहाँ देख्नुहोस्, टक्क टक्क टक्क।
केपी बा, हेर्नु न, हाम्रो बाटोमा त कति।
हेलो, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा चाहिँ। आज चाहिँ म चाहिँ के को भिडियो लिएर आएको भने थम्बनेल टाइटल हेरेर थाहा पाइसकिहाल्नुभयो। अनि चाहिँ म चाहिँ त्यो यस्तो धेरै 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 ग्याप ग्याप रहिराखेको छ क्या। अहिले चाहिँ भिडियो बनाउनका लागि चाहिँ भिडियो बनाउँदै चाहिँ अलिक ग्याप ग्याप रहेको छ क्या। अनि यस्तो ग्याप गर्दा त अब के हो जसै भन्छ। अनि आज चाहिँ के हो गाइस भनेर भन्दाखेरि चाहिँ मेरो बुढाको सानो एउटा यत्रो यत्रो सानो सपना चाहिँ पुरा हुनु लागेको छ आज। आज चाहिँ के हो भनेर चाहिँ तपाईँलाई भरे अन्तिमसम्म हेरेर बसिदिनु पर्ने हुन्छ। आज चाहिँ एकदमै म खुसी छु। मेरो बुढाको अलिकति भए पनि यति सानो भए पनि सपना उसको पहिलादेखिकै हो नि त। अन्त सपना चाहिँ आज चाहिँ अलिकति भए पनि पुरा हुँदैछ। हेरौँ कस्तो हुँदो रहेछ। अनि भरे मेरो बुढा कस्तो खुसी हुनुहुन्छ, कस्तो हुँदो रहेछ, भरेसम्म अन्तिमसम्म हेरौँ होला, हेर्नु होला। अनि मैले चाहिँ अहिले चाहिँ यहाँ घरदेखि नै भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ अब पथरी गएर उहाँ थेरापीतिर जान्छु। अनि थेरापीदेखि घर फर्किँदाखेरि अनि दाजुहरूकोतिर बस्छु। दाजुहरूकोमा बसेपछि चाहिँ त्यहाँ चाहिँ आउनु सरप्राइज हुनेवाला छ क्या। चाहिँ के हुन्छ त आएर चाहिँ यो के भन्छ, यो जेल र तेल चाहिँ हराएका हराएकै गर्छन्। अहिले एउटा जेल थियो, अर्को जेल हरायो फेरि। अहिले भर्खर एउटा साटिएर आयो। के गर्नु? होइन बुवा, साटियो त, यस्तो त साटियो, साटियोस्। यस्तो चाहिँ कति साह्रो साटिएका हुन्। हामी चाहिँ यता छौँ। यो चाहिँ किन साटिएको साटिएको गरेको? यो चाहिँ किन साटिन्छ?
भिडियो बनाएको राम्रो
जनता जान्न चाहन्छ माइली बुहारीको किन साटिएको। छिटो बेबी, माइली बेबी, हेर न माइली बेबीलाई हस्याङ फस्याङ भएको। माइली बेबीलाई हस्याङ।
अरूले बेबी भनेको सुनेर ऊ पनि बेबी भन्न थालेछ।
Hello baby.
म त रिस उठ्यो।
माइली बेबी।
कसलाई देखाउनु भएको?
कान्छी बेबी। मेरो बुढालाई देखाएको यहाँ भिडियो कलमा।
अरे
दुखेर। हाम्रो चाहिँ बुवा सकेर बस्नुभएको यहाँ यसरी पर्खुट्टा लाएर बस्नुहुन्छ। अनि जेठी भाउजूले खाजा बनाइसक्नुभयो। बुवा पो पर खानुहुँदैछ त्यहाँ। बुवालाई चाहिँ ओट्स जहिले खानुहुन्छ, मिठो लाग्छ नि त बुवालाई। हजुर, बुवालाई चाहिँ ओट्स मिठो लाग्दो रहेछ क्या, बिसाउँदैन पनि क्या र नि अहिले त। मेरो यहाँ जेठी भाउजू, उता हाम्रो जेठी भाउजू। हाई गाइज, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। युट्युब सिट्युब बन्द हुने भयो भने भाउजू अब युट्युब पनि माया लाग्दैन भन्नु मेरो।
बन्द हुनु भने होइन, छैन बन्द भएको।
पास्ता भदैनी चाहिँ आउनुहुन्न अहिले? मेरो चाहिँ यो तपाईँ त आज त घोडा किनेर मै माथि तै माथि भएको छ कि?
आज ओनर, ओनर।
अनर? के को अनर हो?
उयसको। ड्राइभर राखेँ मैले।
के राखेको र कान्छा?
हजुर सर, ओनर भनेको कि मैले के भनेको, उही गाडीको ड्राइभर राखेको मैले भनेको।
नाटक गर्छ नि, हेर्नु न गाइजहरू, हाम्रो सुभाष सर। Oh guys, new bike,
म चढौँ।
हुन्छ। बाइक किनेर तिनजना चढ्न त के।
अहिले ट्राफिकले आएर के अरे फेरि तिनजना सवारी भयो भने हान्छ है।
500 रुपियाँ हालिदिन्छ नि। 500 रुपियाँ
सक्यो होइन?
भइरहेछ भने भइरहेछ मेरो खुट्टा। सुभाष त डह्रो हुँदो रहेछ नि, हाम्रो यत्रो ज्यानलाई तान्नु हुँदो रहेछ। गाइस, बुढी चाहिँ यसरी गाडीमा आउँछ होइन, बुढा चाहिँ ऊ त्यहाँनिर गाडी लिएर बसिरहेको छ टुकटुक लु। यस्तो पनि हुन्छ बुढा चाहिँ। गाडीले मातेर म चाहिँ कस्तो भयो, चुई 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 भएँ। अब भीम गुरुङ चाहिँ उहाँ आउनुहुँदैछ। म पनि 3 घन्टा लाग्ने रहेछ। हामी चाहिँ आइसक्यौँ। छाउरा छाउरी भुन्टा आइ आका काका कै। हामी यहाँ विश्वकर्मा बाबा हजुरको मन्दिर आइसक्यो हो। एकछिन त्यहाँ भन्नुहुन्न नि त।
हुन्छ, जे भए पनि अमिलै चाहिन्छ भन्ने छैन। पूर्वकाली, पश्चिमकाली, उत्तरकाली, दक्षिणकाली। ल भाइ, स्वार पेलेर यो पहिले बनाउनु।
यो लगाइदिउँ होला अलिकति होइन?
यहाँ स्वस्तिको चिन्ह बनाउनु। यस्तो गर्ने, यस्तो यस्तो होइन, अनि यता घडी घुम्नेतिर ल। पहिले प्लस बनाउनुहोस्।
प्लस बनाइदिनु।
अनि त्यहाँदेखि यसलाई अनि यता घुमाउनु। जहिले पनि घडीको दिशातिर घुम्ने ल। अनि यहाँ बिचमा टक्क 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 श्री स्वस्तिको चिन्ह।
यता आउनै सानो। हेरे फेरि भएपछि
यो यसमा बन्दैन।
जसरी भए पनि फुटाउनु त हो।
किचिसको दुई फ्याँक हुन आँट्यो है।
त्यो त किन भन्दा त्यो नयाँमा चाहिँ गर्ने चलन। नगरे पनि केही फरक पर्दैन होइन।
नानी आउने छिटो छिटो जाऊ। यता मन्दिर परिक्रमा हुँदैछ हाम्रो। सानो। अनि हामी चाहिँ बेसरी हेर्दैछौँ क्या यहाँनिर।
यो त किन उफ्रेको?
सक्यो। फेरि मरेको टिका लाउनु मान्नु।
रक्षा गर्ने सधैँ छैन भनेर कहिले भन्नु नपरोस् लक्ष्मी देवताको बस्नु। त्योभन्दा ठुलो
आशीर्वाद दिनु हो नि त। आउनु आऊ। सकिसक्यो पूजा गरेर अब हामी चाहिँ घर जाने यहाँबाट। Bye bye. खतरा धुलो उड्दो रहेछ। औ औ औ झर्नु नानी, नो नो। के जङ्गलमा त हेर्नु न, मङ्की पो छ त ठुल्ठुलो। थुक्क आज खानेकुरा ल्याइदिएको भए कस्तो धेरै हुँदो रहेछ। मेरो हजुरबाहरू हुनुहुन्छ केपी बा यहाँ। भयो।